मैले नसोचेको काम हामी होइन। अनि जब त्यो काम जब मान्छेको बिचमा भएपछि चाहिँ नि, औ त्यो आश्चर्यकर्म अझै हो कि त्यो आश्चर्यकर्म जब मान्छेले जीवन पाउँछ नि, त्यसपछि त्यो ठुलो काम याद गर्नुहोस् है। त्यस कारण तपाईँ र मैले बिचमा आश्चर्यकर्म हुनु ठुलो कुरा होइन, त्यसमा जीवन आश्चर्यकर्म छ नि एउटा कुरा तपाईँ र मैले अब के पनि बुझ्नुपर्छ भने यहाँ छेउ जुन खालको हामीले झुटो शिक्षा भन्छौँ नि, कतिचोटि होइन मानिसहरूले निको पार्ने काम थुप्रैले गर्नु अहिले अघि सरिरहेको छ है। मन्त्र गरेर पनि निको पार्छ, याद गर्नुहोस् होइन, तन्त्र मन्त्र गरेर पनि निको थुप्रैले निको पारेको छ। तर एउटा कुरा तपाईँले मैले भुल्न नहुने कुरा चाहिँ निको पार्ने कामले जीवन दिँदैन होइन। जीवन दिनको लागि येशू ख्रीष्ट नै चाहिन्छ होइन। जब येशू ख्रीष्ट प्रचार गर्छौँ नि हामी, जीवन त्यहाँ छेउ छ। ऊ निको भएको कुराले जीवन छैन उसमा है। ऊ निको हुने कुरा चाहिँ अनेक थरीको कार्य होइन, काम कार्य गर्दा निको भएको छ। धेरै ठाउँमा गएर होइन डाक्टरले निको पार्न सक्छ कतिवटा कुराहरू होइन, अनि तपाईँ र मलाई तन्त्र मन्त्र गरेर निको पार्न सक्छ, तर डाक्टरले निको पार्ने काम गर्छ तर जीवन दिन सक्दैन। ढुक्क हुनुहोस् है। तपाईँ र मैले निको हुनुको लागि हामी चारैतर्फबाट निको हुने काम छ, तर जीवन दिने काम भनेको ईश्वर मात्रै छ। ढुक्क हुनुहोस् है। त्यस कारणले चाहिँ नि तपाईँ र मैले आश्चर्यकर्म तपाईँ मैले मान्छेको बिचमा प्रार्थना गर्दाखेरि हाम्रो प्रार्थनाले प्रभुले काम सुन्नुहुन्छ, काम हुन्छ। तर हामीले तिनीहरूको लागि यसो भन्नुपर्छ, प्रभु हामीले गरेको प्रार्थनाले यिनीहरूमा जीवन जाओस्, जीवन सरोस् भन्नुपर्छ है। त्यस कारणले तपाईँ र मैले होइन मान्छेको जीवनमा आश्चर्य कर्म गर्नु ठुलो कुरा होइन, हाम्रो आश्चर्य कर्मले तिनीहरूले जीवन पाउनुपर्छ। तपाईँ र मैले जहिले पनि यो कुरामा दाबी गर्नुपर्छ है। म तपाईँहरूलाई यसरी छ नि, यी जति पनि यो तिनवटा खण्ड मैले तपाईँलाई जुन मैले तपाईँलाई अध्ययन गरिरहेको छु, यी तिनवटा कुरा मध्येमा यही एउटा कुरा होइन, यो 10जना कुष्ठरोगीको विषयमा तपाईँले जान्नुपर्छ है। 10जना कुष्ठरोगीको मध्येमा होइन 9जनाले होइन निको भएर फर्के, तर एकजनाले चाहिँ परमेश्वरको प्रशंसा गर्दै होइन धन्यवाद दिँदै येशू ख्रीष्टको पाउमा पनि काम गर्यो है। अनि अर्को दुईटा खण्ड तपाईँले फेरि पनि तपाईँले अध्ययन गर्नु भने अर्को दुईटा खण्ड त छ नि, यो दुईटा खण्ड यो प्रेरित 3 होइन 1देखि 6सम्म, र तपाईँले अर्को लुकाको पुस्तक छ नि 7 अध्यायको 11देखि तपाईँ 17सम्म होइन, तिनीहरूले त साँच्चै उनीहरूले प्रशंसा गरे, महिमा गरे, त्यसपछि उनीहरू जीवनमा सरेकै हो। तर यो लास्टको यो होइन 10जना हेर्नुहोस् है कुष्ठरोगी भएको, यी 10जना मध्येमा चाहिँ येशू प्रभुले प्रश्न गर्नु भएन, एकजना मात्रै त्यहाँ होइन आएर चाहिँ येशू प्रभुको प्रशंसा गर्नुभएको, उसले धन्यवाद दियो, यसको पाउमा पर्यो। त्यसपछि येशूले भन्नुभयो जाऊ होइन, तिम्रो विश्वास तिमी निको भयो। एउटा कुरा तपाईँहरूले के पनि यहाँबाट के कुरा बुझ्नुपर्छ भने दुईटा कुरा मिल्नुपर्छ। एउटा त तपाईँको विश्वास, अर्को परमेश्वरको इच्छा होइन। हामीले कसैलाई प्रार्थना गर्दाखेरि दुईटा कुरा भन्नुपर्छ, याद गर्नुहोस् है। यदि तपाईँले विश्वास गर्नुभयो र होइन परमेश्वरको इच्छा भयो भने तपाईँ निको हुनुहुन्छ भन्नुहोस्। परमेश्वरको इच्छा जहिले पनि मान्छेलाई, परमेश्वरको इच्छा जहिले पनि मान्छेलाई निको पार्ने इच्छा उहाँको, जहिले पनि मान्छेलाई जीवन दिने इच्छा परमेश्वरको इच्छा हो त्यो होइन। त्यसपछि अनि त्यो व्यक्तिले विश्वास गर्नु पर्यो, त्यो व्यक्तिले शङ्का गर्यो भने काम हुँदैन, यो त पक्का कुरा है। त्यस कारणले तपाईँ र मैले हामीले एकदमै जहिले पनि मान्छेहरूको बिचमा होइन गएर प्रार्थना गर्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ एकदमै दिलो ज्यानले प्रार्थना गर्छौँ, उसको विश्वास छैन भने काम हुँदैन है। हामीले चाहिँ गरेको प्रार्थनाभन्दा पनि ठुलो कुरा चाहिँ के छ भने येशू प्रभुले विश्वासमा होइन 12 वर्षमा रगत बग्ने स्त्रीलाई पनि उहाँले त्यही भन्नुभयो है। तपाईँले मर्कुस 5 तपाईँले होइन 21देखि 36 हेर्नु भने त्यो 12 वर्षमा रगत बग्ने स्त्रीले जब होइन येशूलाई, ऊ त अरू मान्छेहरू चाहिँ येशूको तमासा हेर्न गइरहेको थियो, तर त्यो 12 वर्ष रगत बग्ने स्त्री चाहिँ ऊ चाहिँ सम्पूर्ण भएको सम्पत्ति सकेर त्यसपछि ऊ चाहिँ होइन निको हुने विश्वास आयो उसमा। अब म गएर येशूलाई सिधै म प्रार्थना गर्नु माग्न सक्दिनँ, मैले गएर छोएँ भने म निको हुन्छ। जब गएको थियो त्यसपछि उसले येशूलाई जुन इच्छा गरे त्यो इच्छाले गएर छोइ। त्यसपछि येशूले भन्यो, मलाई कसले छोयो भन्यो। यस्तो भिडै भिड छ होइन। चेलाले भने, तपाईँ कसले छोयो कसरी भन्नु सक्नु, यस्तो भिड छ, जसले पनि छोयो तपाईँलाई भनेपछि होइन मलाई कसले छोयो भने त्यो नानीले एकदमै आफ्नो जीवनमा घटेको घटना चाहिँ उसले चाहिँ एकदमै स्वीकार गरेर, प्रभु मैले हजुरलाई छोएको, मेरो यो समस्या थियो, म यहाँबाट निको भएँ। येशूले उसलाई पनि त्यही भने, ए छोरी तिम्रो विश्वासले तिमी निको भएकी छौ। हेर्नुहोस् है, त्यस कारणले सबभन्दा ठुलो कुरा तपाईँको मेरो बिचमा हामीले मान्छेलाई प्रार्थना गर्ने कुरामा चाहिँ तपाईँले विश्वास गर्नुभयो भने प्रभुले काम गर्नुहुन्छ भन्ने त्यही हो। अनि त्यहाँ चाहिँ जीवन छ है। अनि जब विश्वासमा मान्छेले प्रार्थना गर्छ, जब परमेश्वरमाथि विश्वास गर्छ नि, उसमा जीवन छ। ढुक्क हुनुहोस् है। अनि जीवन कतिचोटि मान्छेले शारीरिक चङ्गाइ पाएर होइन हराएका थुप्रै छन्। चङ्गाइ पायो तर मान्छे हराइरहेको छ। त्यो हाम्रो जित होइन, याद गर्नुहोस्। त्यस कारणले हामी तपाईँ र मैले जहिले पनि परमेश्वर हामीले प्रार्थना गर्दै भन्नुपर्छ, प्रभु मानिसहरूले हामीबाट जीवन पाउन्, अनि तपाईँ र मेरो उदाहरणद्वारा मानिसहरूले जीवन पाउन सकौँ है। तपाईँ र मैले गरेको हरेक काम कार्यबाट, तपाईँ र मैले गरेको व्यवहारबाट पनि मानिसले जीवन पाउन सकोस् भनेर हामीले यसरी प्रार्थना गर्नुपर्छ। त्यस कारणले म तपाईँलाई के भन्छु भनेदेखि हामी यो आजबाट हामी यो नयाँ वर्षको पहिलो हप्ता हो होइन। हामीले जुन वेदीमा तपाईँ हामी प्रत्येक दिन प्रार्थना गर्छौँ नि होइन, हाम्रो प्रत्येक दिनको प्रार्थना छ। यो नयाँ बस्ती छ नि हाम्रो यहाँ होइन, यिनीहरूको लागि होइन हाम्रो प्रत्येक दिन प्रार्थना छ है। वेदी नजिकै छ, यो वेदी वरिपरि भएका धेरै जातिहरू छन् होइन। अनि बाटो बिराएकाहरू हेर्नुहोस् त, त्यसपछि छ नि साँचो सत्य खोज्नेहरू पनि छन् यहाँ छेउ। अनि त्यसपछि संसारको त्यो बोझ र फिक्र दबिएकाहरू पनि छन् वरिपरि। हो, हामीले प्रत्येक बिहान यहाँ प्रार्थना गर्छौँ है। तपाईँलाई पनि निम्ता छ, तपाईँहरू होइन, तपाईँहरूले बिहानै आउनुभयो भने तपाईँले कमसेकम 1 घन्टा समय दिनुभयो भने तपाईँ र तपाईँको परिवारले पनि आशिष पाउँछ, अनि हराएका मान्छेहरू मनुष्यले भेटाउनु पनि सहायता गर्नुहुन्छ। त्यस कारण तपाईँलाई हामी के सल्लाह दिन्छ, सक्नुहुन्छ भने तपाईँहरू बिहान आउनुहोस्, 1 घन्टा तपाईँले दिएको समयले कसैले जीवन पाउन सक्छ। तपाईँ र मैले 1 घन्टा परमेश्वरसँग हामीले जब पुकारा गर्छौँ नि, हामीले पुकारा गरेको 1 घन्टाले परमेश्वरले जीवन दिन सक्नुहुन्छ है। हामी नयाँ बस्तीमा तिनीहरूको लागि हामीले मागिरहेका छौँ है, अनि तपाईँहरू सबैको लागि हामीले प्रार्थना गरिरहेका छौँ है। त्यसपछि हामी सकेसम्म हामीले अनि अन्तर्राष्ट्रिय सबै ठाउँमा होइन को लागि हाम्रो प्रार्थना छ बिहान होइन। परमेश्वरले हाम्रो पुकार सुन्नु पनि हुन्छ होइन। हामीले के लाग्छ भने हामी थोरै मान्छेले गरेको प्रार्थना के हो जस्तो लाग्छ होइन। हेर्नुहोस् त, हामी प्रार्थनाका योद्धाहरू छ नि, हाम्रो कोरियामा हाम्रो भाइहरू बसेको ठाउँमा छ प्रार्थनाका योद्धाहरू है। हामी बिहान के गर्व गर्छौँ भने हामी त्यो कोरियाका सँगै प्रार्थना गरेको अनुभव लाग्छ हामीलाई। याद गर्नुहोस्, हामी थोरै जान्छौँ र पनि हामी त्यो कोरियाको ठुलो समूहमा हामी सँगै भएको अनुभव गरिरहेको छौँ। याद गर्नुहोस्, प्रार्थना भनेको त्यो हो। हामी प्रार्थनामा सँगै हुन सक्छौँ। हाम्रो भाइहरू होइन टाढा हुनुहुन्छ तर हामी प्रार्थनामा सँगै हुन सक्छौँ होइन। तपाईँको छोराछोरी कुन देशमा हुनुहुन्छ तर प्रार्थनामा तपाईँसँग सँगै हुनुहुन्छ, त्यो अनुभव गर्नुहोस् तपाईँले होइन। तपाईँले आफ्नो छोराछोरीलाई त्यही भन्नुहोस्, बाबु हामी प्रार्थनामा सँगै छौँ तिमीसँग भन्नुहोस् है। अहिले त त्यो होइन, हामीलाई यो जुन आविष्कारले हामीलाई बडा सजिलो बनाइरहेको छ है। कुन देशमा छोराछोरी छन् सँगै हेर्नु पाइयो होइन। त्यसपछि आऊ बाबुहरू प्रार्थना गर्नु सँगै बसेर प्रार्थना गर्ने पाइयो। त्यस कारणले हामी त्यस्तो खालको होइन, अहिले त हामी जुन आविष्कार मान्छेले पाएको ज्ञान र बुद्धिले सजिलो पनि भएको छ, दुरुपयोग गरेनौँ भने, सदुपयोग गऱ्यौँ भने धेरै कुरा सजिलो छ। तर त्यो कुरालाई दुरुपयोग गर्नेहरूले चाहिँ जीवन गुमाउँछन् फेरि। र म तपाईँलाई फेरि के भन्छु भनेदेखि हामीले गरेको हरेक कार्यबाट मान्छेले जीवन पाउनुपर्छ। र त्यो कार्य एउटा ठुलो कार्य भनेको चाहिँ आश्चर्य कर्म हो होइन। आश्चर्य कर्मले हामीलाई जीवनको बाटो खोलिदिने काम गर्छ है। आश्चर्य कर्मले, एउटाको जीवनको आश्चर्य कर्मले धेरै मान्छेले जीवन पाउन सक्छ है। यहाँ चाहिँ छ नि, मैले एकजना मेरो साथीको जीवनको आश्चर्य कर्म देखेर हाम्रो परिवारले विश्वास गर्ने मौका पायो। त्यसपछि हाम्रो परिवारको आश्चर्य कर्मले यहाँ चाहिँ तपाईँहरू धेरैजनाले होइन र अब जीवन पाउनु भएको छ। त्यस कारणले हामीले जीवनमा भएको आश्चर्य कर्मले हामी अरूलाई जीवन सार्नुपर्छ। यति भन्दै म तपाईँहरूको बिचमा म तपाईँलाई के भन्छु भनेदेखि तपाईँले प्रार्थना गर्नुहोस्, तपाईँले होइन मान्छेलाई निको पार्ने काम गर्नुपर्छ। तपाईँले होइन हरेक मान्छेमा तपाईँले निको पार्न प्रभु मलाई आश्चर्य कर्मको आत्मा दिनुहोस् भन्नुहोस्, मलाई आश्चर्य कर्मले वरदान दिनुहोस् भन्नुहोस्। तपाईँको त्यो वरदानले मानिसहरूले जीवन पाउन सकोस्, तपाईँको त्यो वरदानले मानिसहरूमा जीवन सर्न सकोस् है। यति भन्दै म तपाईँहरूको बिचमा म आजको वचनलाई म यहीँ राख्छु। र तपाईँहरू यो वर्ष होइन यो 2026 चाहिँ आशिषको वर्ष बन्न सकोस् र यो 2026मा धेरै मानिसहरूमा हामी जीवन सार्न सकौँ। र अनि हाम्रो बिचमा आउनुहोस्, हाम्रो बाबु, हाम्रो गणेशको छोराले झिकाउनु पाए हुन्थ्यो है। त्यसपछि अर्को एउटा हाम्रो बाबुको, हाम्रो अनुको बाबुको लागि पनि प्रार्थना गर्छौँ हामी है। त्यसभन्दै यसरी तपाईँ र मैले होइन हाम्रो बिचमा कतिवटा काम भएकै छ, हुन्छ। अनि त्यो कामले चाहिँ होइन साँच्चै नै मान्छे जीवनले मान्छे भरियोस् भन्नुहोस् तपाईँले मैले है। यस कारणले तपाईँ र हामीले गरेको केही जस्तो लाग्दैन, हामीले गरेको केही बेरको प्रार्थना है, तपाईँ र मैले केही मुखबाट बोलेको, ओठबाट बोलेको शब्दले मान्छेले जीवन पाइरहेको हुन्छ है। यस कारण जीवन पाउनुपर्छ, तपाईँ र मैले अर्कालाई जीवन सार्नुपर्छ है। यस कारणले अनि हाम्रो नानी के भन्दैछ ल? ए ल, तिमी पनि हो छोरी, भइहाल्छ ल, आउने ए लाग्दैन पर्दैन, प्रार्थना गरेको ल आउने।